होइन, प्रपोज भन्दा पनि खोइ है दाइ, मलाई त आएन क्या। मेरो मनको बगैँचामा तिमी फुलिदेऊ, भमरा भई वरिपरि तिमी डुलिदेऊ। मेरो मनको बगैँचामा तिमी फुलिदेऊ, भमरा भई वरिपरि तिमी डुलिदेऊ। यसमा चाहिँ मेल भोकल हाम्रो रञ्जन राईजीको रहेको छ। Thank you so much.
यस्तै यस्तै सबै भनौँ न माया।
तिम्रो लागि म छु है माया, मेरो लागि तिमी, वर्षौँ वर्ष बिते नि माया हुने छैन कमी। तिम्रो लागि म छु है माया, मेरो लागि तिमी, वर्षौँ वर्ष बिते नि माया हुने छैन कमी। स्ट्रगलिङ फेजमै थिएँ म, गीत आफ्नो रियाज गरिराखेकी थिएँ, ठिकै छ भइरहेको छ भनेर मलाई धेरै आश पनि छैन सङ्गीतबाट। म रमाउँछु मेन, म गीत गाउँदाखेरि आफै रमाउने भएको भएर पनि मैले सङ्गीत छोड्नै सकेको छुइनँ। त्यति बेलामा
90% चाहिँ अब 5-7 वटा 10 वटा गर्नुहुन्छ, हराउनुहुन्छ। किन हराउनुहुन्छ अब त्यो
उहाँहरूकै भविष्यको लागि पनि यो एकदम घातक हो क्या। फेरि ल्याउने मान्छेले चाहिँ एकदम they should be very much sensitive के त्यसको कुरामा चाहिँ।
घातक हो। सोच विचार गरेर लङ टर्म चल्न सक्ने नसक्ने सम्भावना हेरेर।
हो, हजुरले हजुर पढ्नुभयो कि पढ्नु भएन मलाई थाहा छैन हजुर, होइन उकासी दिनुहुन्छ मिडिया नै पनि त यो भाइरल भयो उसको चाहिँ इन्टरभ्यू लिनुपर्छ भनेर सबैजना एकैतिर कुद्नु भएको हुन्छ, जमातै त्यतै हुन्छ नि त होइन। त्यो भएर एउटा कुरा चाहिँ कस्तो लाग्छ भने यदि कोही मान्छेले आफूलाई लक हो नि त, यो कति कुरा त लकमा पनि भर पर्छ। दाइले भन्छ जसरी अब लक छ, उहाँको गीतै चल्दियो, उहाँ रहर थियो गीत चल्दियो, जसरी भए पनि गीत चल्यो, गीत चल्यो, उहाँको डिमान्ड बढ्दै गयो, उहाँले आफूलाई त्यसमा स्थापित गर्दै जानुभयो भने त जे कुराले हाइप पाउँछ नि, जे कुरा एकदम फेमस हुन्छ त्यहाँनिर वाद विवाद अटोमेटिकली आउँछ जस्तो लाग्छ, हो कि भन्छ त।
विवाद आउन सक्छ।
त्यो भएर हामी पहिले पहिले वास्तवमा यति राम्रो रियालिटी सोहरू पाएको पनि त थिएनौँ नि नआउँदासम्म त।
पहिला
मान्छेहरू कति मान्छेहरू गाउँमा जसले एकदम मिठो गाउन सक्नुहुन्छ, जोसँग एकदम लुकेको प्रतिभा छ, त्यसलाई त हामीले उजागर गर्ने ठाउँ पनि त पाएका थिएनौँ नआउँदासम्म। यस्तो रियालिटी सोज मागेको छु नि, बच्चैदेखि जन्मेदेखि नै मायाको त हामी भोगी नै हुने सधैँभरि होइन, मागिन्छ नि,
है, आशा हुन्छ।
हो नि।
के छ सुनिलजी?
कसको माया कति लाग्छ मागे हेरौँ आज,
कसको माया कति लाग्छ मागि हेरौँ आज,
कसको माया कति लाग्छ मागे हेरौँ आज।
सम्बन्धको काँचो धागो बाँधी हेरौँ आज, बराबरी बराबरी
बराबरी बराबरी भयो भने भागे हेरौँ आज, कसको माया कति लाग्छ मागे हेरौँ आज।
भागी हेरौँ आज, कसको माया कति लाग्छ मागी हेरौँ आज।
समयअनुसार परिवर्तन एकदम जरुरी हो, किनभने हामीले आफूलाई एकदम स्टिल राख्यौँ भने धेरै कुराहरूको ज्ञान नहुन सक्छ। सधैँभरि हामीलाई जे मनपर्छ सब अरू दर्शक श्रोतालाई पनि त्यही मन परिराख्छ भन्ने पनि हुँदैन हजुर।
भन्ने हुँदैन।
त्यो भएर जरुरी एकदमै हो। तर मेरो विषयमा चाहिँ कस्तो हुन्छ भने कोही व्यक्ति पनि सबै कुरामा निपुणता कसैमा पनि हुँदैन। त्यो भएर अब जस्तै मैले
टाइपको गीतहरू, मेलोडियस लभ सङहरूलाई चाहिँ उहाँले एकदमै प्राथमिकताको साथ आफ्नो च्यानलमा राख्नुभएको हिसाबले होइन, आफ्नो जनराबाट चाहिँ अहिले तत्काल चाहिँ अलिक पर नजाउँ कि।
पहिला नै मसँग जोडिसकेको छ, योभन्दा अगाडि पनि दुई तिनवटा काम हामीले गरिसकेका छौँ। अनि एउटा चाहिँ अब मेरो लक भनौँ के भनौँ, मेरो च्यानलमा रहेको एउटा गीत चाहिँ एकदम राम्रो भएको थियो, केवल तिमी हौ भन्ने, हाम्रो विशाल निरौलाजीको शब्द र के अरे स्वर र उहाँको स्वर थियो।
स्वर
होइन,
हजुर ओरिजिनल सिर्जना भएपछि चाहिँ अझ राम्रो हुन्छ जस्तो मलाई लाग्थ्यो। त्यो भएर अहिले रिसेन्ट समयमा चाहिँ आफ्नै ओरिजिनल सङ्ग्स पनि आइराखेको भएर अहिले चाहिँ आएँ। त्यो कारण थियो मेन चाहिँ बिचमा इन्टरभ्यू नदिएको कारण चाहिँ।
तपाईँले फ्रेममा देखिरहनु भएको छ, एउटा म्युजिक भिडियोको टिमै हुनुहुन्छ उहाँ, गीतकार सङ्गीतकार र बिचमा अब एउटा सुन्दरी गायिका बस्नु भएको छ। उहाँ सबैजना तपाईँहरूले चिनिसक्नु भयो होला।
प्रेक्षा लम्साल र यतापट्टि गायक हुनुहुन्छ सुनिल दवाडी, साथमा हुनुहुन्छ सङ्गीतकार तथा उहाँ डाइरेक्टर पनि हुनुहुन्छ हाम्रो शिवराज गौतम। आज भने हामी पछिल्लो समय उहाँहरूको एउटा गीत मागि हेर आज भन्ने सार्वजनिक भएसँगै यी गीतकै यसै गीतको सेरोफेरोमा रहेर उहाँहरूसँग कुराकानी गर्नेछौँ। म उहाँलाई स्वागत गर्छु, तिनैजनालाई एकमुष्ट रूपमा स्वागत छ।
Thank you so much, धन्यवाद।
Thank you so much.
Thank you, thank you.
अब यता बिचबाटै सुरु गरेँ मैले, होइन?
हजुर,
अब तपाईँ धेरै रियालिटी सोहरूमा पनि देखिनुभयो होइन, नेपालको लगभग सबै रियालिटी सोहरूमा, र योभन्दा पछाडि चाहिँ अहिले यो सुमधुर गीत चाहिँ तपाईँको स्वरमा बाहिर आएको छ। अलिकति बिचमा ग्याप जस्तो पनि देखियो होइन, केमा व्यस्त हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो? यहीँबाट सुरु गरौँ न।
रियालिटी सोमा म बच्चैदेखि गएकी हुँ जान चाहिँ। म 6 क्लासमा पढ्दादेखि खोजी प्रतिभाको भन्ने आएको थियो कि, त्यसमा चाइल्ड क्याटेगोरीमा गएकी थिएँ। त्यसपछि Nepal Idol, Voice of Nepal, Nepal Star. मलाई चाहिँ कस्तो भने खै कुनै किन यसो कम्पिटिसनमा भनिसकेपछि जानु मन लाग्ने, त्यो भएर गएँ। अनि त्यसबाट एक्सपिरियन्सहरू लियो, सरहरूको अग्रजहरूको सुझाव सल्लाहसँगै गीत रेकर्डिङमा पनि लागेँ। गीतहरू रेकर्डिङ भइराखेका छन्। त्यसरी ग्याप भनेर त्यो रियालिटी सोमा मात्रै ग्याप भएको, सङ्गीतमा ग्याप भएको थिएन, चलिराखेको छ, रेकर्डिङहरू भइराखेका छन्।
अलिकति मिडियाबाट अलिक टाढा जस्तो देखेको मात्रै हो भन्न खोज्नु भएन,
मिडिया इन अ सेन्स युट्युबबाट चाहिँ अलिकति टाढा, इन्टरभ्यूबाट चाहिँ अलिकति टाढा बाँकी हुँ। टाढा पनि कस्तो भयो भने साङ्गीतिक क्षेत्रमा त छँदैछु।
तर साङ्गीतिक क्षेत्रमा नै हुनुहुन्छ।
इन्टरभ्यू चाहिँ कस्तो लागेको थियो भने मैले बिचमा अलिअलि कभर सङ गाएँ। कभर सङ गाइसक्दाखेरि आदरणीय दर्शकहरूले रुचाइदिनु पनि भयो। तर कस्तो भने इन्टरभ्यूको लागि बोलाइसकेको पनि थियो, तर अब आफ्नो ओरिजिनल सिर्जना थिएन नि त त्यो। मैले त सानै बच्चैदेखि जसको सुन्दै आएँ, जसको गाउँदै आएँ, प्र्याक्टिस गर्दै आएँ, त्यो मन पर्यो, अब गाउन मन लाग्यो, कभर गाएँ, त्यो अडियन्सहरूले मन पराइदिनु पनि भयो। तर इन्टरभ्यू दिनको लागि आफ्नो पनि केही आफ्नो ओरिजिनल, हजुर ओरिजिनल सिर्जना भएपछि चाहिँ अझ राम्रो हुन्छ जस्तो मलाई लाग्थ्यो।
के गरौँ होइन?
त्यो भएर अहिले रिसेन्ट समयमा चाहिँ आफ्नै ओरिजिनल सङ्ग्स पनि आइराखेको भएर अहिले चाहिँ आएँ। त्यो कारण थियो मेन चाहिँ बिचमा इन्टरभ्यू नदिएको कारण चाहिँ।
ओके, म फेरि आउनेछु तपाईँसँग। हाम्रो सुनिलजी हुनुहुन्छ होइन, यो गीतसँग चाहिँ कसरी जोडिनु भयो?
अब यो एउटा चाहिँ अब हाम्रो शिवराज सरसित चाहिँ हाम्रो भेट भयो एक ठाउँमा। अनि त्यो हुँदाखेरि चाहिँ एउटा मिठोबाट एकजना दाजु, मैले नाम लिनुपर्छ, लिरिक्स चाहिँ हाम्रो सूर्य मरट्टा दाजु हुनुहुन्छ, उहाँले चाहिँ पठाइरहनु भएको थियो कुनै एउटा मिठो कम्पोजिसन भयो भने काम गरौँ है भन्ने हिसाबले। अनि त्यो हिसाबले एकचोटि चिया गफमै हाम्रो यो प्रोजेक्ट चाहिँ जन्मिएको हो खासमा। मैले वर्ड उहाँ सरलाई पठाएँ अनि कम्पोजिसन आयो। अब मैले सोचेको भन्दा एकदमै मिठो कम्पोजिसन आयो। अनि त्यो भइसकेपछि ल गरौँ यो भन्ने कुरा भयो। अनि त्यसपछि अब यसमा चाहिँ म्याच गर्ने भोइस कसको, अब यो यस्तो टाइपको गीत छ भन्ने भइसकेपछि हामीले अब उहाँलाई छान्यौँ। अनि उहाँलाई छान्यो।
त्यसको लागि धेरै धेरै कृतज्ञ
छानिसकेपछि अब हाम्रो एक लेभलको अडियोको चाहिँ स्टार्टिङ भयो।
रिकमेन्डेसन चाहिँ उहाँको कसको थियो? हाम्रो शिव सरको थियो कि तपाईँको थियो?
अब यो यसमा चाहिँ कसरी भनौँ अब मैले भन्दाखेरि उसको अब पहिला नै मसँग जोडिसकेको छ, योभन्दा अगाडि पनि दुई तिनवटा काम हामीले गरिसकेका छौँ। अनि एउटा चाहिँ अब मेरो लक भनौँ के भनौँ, मेरो च्यानलमा रहेको एउटा गीत चाहिँ एकदम राम्रो भएको थियो, केवल तिमी हौ भन्ने, हाम्रो विशाल निरौलाजीको शब्द र के अरे स्वर र उहाँको स्वर थियो।
स्वर।
अनि त्यो राम्रो भएर एउटा भाइब्स एउटा ट्युनिङ मिलिरहेको कारणले उहाँलाई प्राथमिकतामा राखेको हो खासमा।
अनि फेरि उहाँले पनि मानिहाल्नु भयो होइन? जस्तै हाम्रो शिवजी हुनुहुन्छ होइन, तपाईँलाई चाहिँ जस्तै यो गीत कसरी जोड्यो भन्ने कुरा त भयो, उहाँलाई नै यो गीत चाहिँ सुट हुन्छ भन्ने चाहिँ कसरी के फिल भयो?
पहिला त अब सुनिल सरले भने चाहिँ नै अब सूर्य दाईको जुन शब्द पाइसकेपछि यसलाई कम्पोजको एउटा उसमा गयौँ हामी, कम्पोजमा गयौँ। कम्पोजमा गइसकेपछि अब कसलाई राख्ने, पहिला गायिकाको, अब गायक त सुनिल सर नै हुनुभयो, अनि गायक चाहिँ प्रेक्षा हो भनेपछि प्रेक्षाको गीतहरू मैले पहिला चाहिँ सुनेको, बिचमा चाहिँ त्यति नसुनेको थिएँ।
अनि खास उसको चाहिँ के हो त होइन, टोन क्वालिटी कस्तो छ, रेन्ज कस्तो छ, त्यो सबै अध्ययन गरिसकेपछि यतिको गीत चाहिँ यतिको मान्छेले गाउन सक्छ, यतिको एक्सपिरियन्स भइसकेको मान्छेले चाहिँ गीतलाई न्याय दिन सक्छ भन्ने हिसाबले नै त्यसपछि हामी स्योर भयौँ। हुँदै पनि तपाईँको टेकमा एकदमै मिठो गरी सहज ढङ्गले नै गीतलाई चाहिँ प्रेक्षकले गाइन्। सुनिल सरले पनि राम्रोसँग यसलाई चाहिँ न्याय दिनुभएको छ। र वास्तवमा चाहिँ अब यो जुन राइटर हुनुहुन्छ सूर्य मराठाज्यू, उहाँ चाहिँ धेरै जसो गजल लेख्ने मान्छे। अनि मैले चाहिँ यसलाई गजल बेसलाइमै बनाउँ कि पनि सोचेको थिएँ। अर्को चाहिँ खास शब्द चाहिँ अलिकति डान्सिङ टाइपको म अझ जम्ने खालको हो कि भनेर मैले सुनिल सर सोधेँ पनि, तर सुनिल सरले फेरि नेपाली गीत सङ्गीतको एउटा धारलाई पक्रिरहनु भएको छ। जुन फिल्मी टाइपको गीतहरू, मेलोडियस लभ सङहरूलाई चाहिँ उहाँले एकदमै प्राथमिकताको साथ आफ्नो च्यानलमा राख्नुभएको हिसाबले होइन, आफ्नो जनराबाट चाहिँ अहिले तत्काल चाहिँ अलिक पर नजाउँ कि त्यही जनरा नै कन्टिन्यू गरौँ, एकपटक कम्पोज गरेर कोसिस गर्नुहोस् न कस्तो निस्किन्छ भन्ने हिसाब भयो। मैले कम्पोजमा बसेँ, हार्मोनियममा बसेर यसलाई चाहिँ ट्युन गर्दाखेरि म आफूलाई पनि एकदमै मन परेको र हामी सबैले आशा गरेको प्रोजेक्ट हो। र भिडियोमा पनि एकदमै राम्रो मेहनत गरिदिनु भएको छ, साजन सर लगायतको टिमले गर्नुभएको छ होइन। र भिडियोमा खेल्ने अनिता गिरी बहिनी कस्तो क्युट देख्नु भएको छ। आज बिहान पनि उहाँसँग कुरा भएको थियो, सम्भव भएसम्म प्रेस मिट हुँदो रहेछ, मलाई पनि जोड्नुहोस् न है, म चाहिँ भिडियो कलबाटै भए पनि तपाईँहरूसँग उपस्थित हुन्छु भन्नुभएको थियो। र सन्तोष बानी होइन, हजुर, उहाँले पनि राम्रो अभिनय गर्नुभएको छ।
सन्तोष भयो।
होल टिमले एकदमै राम्रो आउटपुट दिएको छ भन्न चाहन्छु।
जस्तै सुनिलजी उहाँले भन्नुभयो नि तपाईँ आफ्नै जेनरमा चाहिँ रमाइरहनु भएको छ, त्यसैमा चाहिँ कन्टिन्यू गर्नुभयो, त्यही अनुसार मैले कम्पोज गरिदिएँ भन्ने हाम्रो शिवराज सरको कुरा भयो। तपाईँलाई चाहिँ अहिले जुन वर्तमानको जुन तपाईँ म्युजिक इन्डस्ट्री अथवा यो साङ्गीतिक क्षेत्र जुन छ, यो क्षेत्र चाहिँ अलिकति तपाईँको जनरभन्दा अलिकति फरक धारमा बगिरहेको छ जस्तो लाग्दैन?
अब यो विषयमा चाहिँ अब कसरी भनौँ होइन, अब सबैको आफ्नो आफ्नो जोर्नर हुन्छ।
युट्युबमा हेर्नुहुन्छ होला तपाईँले, पछिल्लो समय ट्रेन्डिङमा गएका गीतहरू सङ्गीतहरू हेर्नुभयो होला, तपाईँको जनरभन्दा अलिकति फरक देखिन्छ नि।
अभियसली त्यो फरक छ, तर गीतको जोर्नर भन्दा पनि गीतमा वर्ड्स अलिकति क्याची भयो भने अथवा कुनै तरिकाबाट त्यहाँ क्लिक भयो भने जुनै जोर्नरको पनि जान्छ जाने चाहिँ। तर जस्तो अब जसले गाइरहेको छ, जुन जोर्नरमा बसेर काम गरिरहेको छ, उसले फरकमा जाँदाखेरि अझ न्याय गर्न नसकिने हो कि भन्ने पनि हुन्छ। अब यो त जति बुझ्दै गयो त्यति यसको गहिराई, सङ्गीतको गहिराई त अब नापेर सकिँदैन। अनि जे आफू जुन लाइनमा हिँडेको छ त्यसलाई अझै फिनिसिङ गरौँ, योभन्दा अझै बेटर दिउँ भन्ने तरिकाले अब जता जता हिट भयो त्यतै जाने भन्ने पनि यो अलि असम्भव कुरा पनि हो
तर तपाईँले यसो भनिरहँदाखेरि त जुन खालको तपाईँले गरिरहनु भएको छ नि, समयअनुसार मान्छे भएपछि परिवर्तन हुन सिक्नुपर्छ भन्ने एउटा नेपाली धारणा छ नि होइन?
होइन।
तर तपाईँ त्यसैमा चाहिँ रहिरहने, तर समयले जुन खालको मागिरहेको छ तपाईँको सिर्जनाहरू, त्यो अवस्थामा तपाईँ कन्भर्ट हुन सकेन भने त तपाईँ त पछि पर्नुहुन्छ नि त।
त्यो यस्तो हो। अब यो म एकै वर्डमा भन्छु तपाईँलाई, सङ्गीतलाई व्यापार सम्झेको छैन मैले। सङ्गीत जब व्यापार सोचिन्छ त्यसपछि यो जोनर चेन्ज हुने या डबल मिनिङहरू आउने यस्ता यस्ता कुराहरू आउँछ। अब यो त एउटा कला हो होइन, अब निरन्तर गर्दै जाँदाखेरि अब कुनै हामी अब यो भाग्यमा पनि डिपेन्ड हुन्छ कति कुराहरू। अब ठिक छ, कुनै हाम्रो दिन आयो भने त्यो पनि होला, बेटरै होला होइन। अब यसलाई टोटल्ली अब यो व्यापार हो भन्ने हिसाबले गयो भने चाहिँ अब त्यसलाई अलिकति मैले पनि सोच्नुपर्ने हुन्छ। तपाईँले भनेको जस्तै अब जोनर चेन्ज गर्नुपर्ने, अब कुन धार बजारमा चलिरहेको त्यसको ट्रेन्डिङ फलो गर्नुपर्ने, अब त्यतातिरसम्म चाहिँ अहिलेसम्म सोचेको छैन मैले चाहिँ।
र प्रेक्षकजीलाई चाहिँ के लाग्छ यो विषयमा चाहिँ? तपाईँलाई चाहिँ समयअनुसार चाहिँ गाउनुपर्छ अथवा समयअनुसार चल्नुपर्छ जस्तो लाग्छ कि होइन, म जे छु, मैले जेमा चाहिँ विज्ञता हासिल गरिरहेको छु त्यसमै रहनुपर्छ जस्तो लाग्छ?
समयअनुसार परिवर्तन एकदम जरुरी हो, किनभने हामीले आफूलाई एकदम स्टिल राख्यौँ भने धेरै कुराहरूको ज्ञान नहुन सक्छ। सधैँभरि हामीलाई जे मनपर्छ सब अरू दर्शक श्रोतालाई पनि त्यही मन परिराख्छ भन्ने पनि हुँदैन।
भन्ने हुँदैन।
हजुर, त्यही भएर जरुरी एकदमै हो। तर मेरो विषयमा चाहिँ कस्तो हुन्छ भने कोही व्यक्ति पनि सबै कुरामा निपुणता कसैमा पनि हुँदैन। त्यो भएर अब जस्तै मैले क्लासिकल सङ्गीत मेरो बेस छ भने मैले 4-5 वर्ष 5-10 वर्ष चाहिँ शास्त्रीय सङ्गीतको अध्ययन गरेँ भने केही हदसम्म चाहिँ त्यस्तै त्यस्तै गानाहरूले छुँदो रहेछ आफूलाई, क्याच हुन्छ नि त्यो गानाप्रति चाहिँ आफ्नो लगाव अलिक ज्यादा आउँदो रहेछ। त्यो भएर डाइनामिक्स एकदम जरुरी छ। हामी एकदमै बहुप्रतिभाशाली त हुनुपर्छ, नभए फेरि आफू अलिकति ब्याक जाने सम्भावना पनि हुन्छ। तर सबैजना अब मैले मेटल गाना गाउँछु भनेर म तात्तिएँ भने मेरो यो पनि घुम्न सक्छ, किनभने एउटा आफ्नो जनर हुन्छ नि त।
त्यो चाहिँ सोच्नु पऱ्यो होइन।
कतिसम्म चाहिँ आफूले आफ्नो लिमिटलाई कतिसम्म फराकिलो पार्ने, कतिसम्म सकिन्छ भनेर कोसिस त हमेसा गर्नु पर्यो। त्यही समयअनुसार आफूलाई सक्दासम्म चाहिँ परिवर्तन गर्न जरुरी छ जस्तो लाग्छ।
तपाईँले चाहिँ गीत चुज गर्नु पर्दाखेरि चाहिँ तपाईँले के हेर्नुहुन्छ पहिला, शब्द अथवा लय, के चुज गर्नुहुन्छ?
हजुर, सबैभन्दा पहिले चाहिँ मैले गीतको शब्दलाई हेर्छु। म चाहिँ मेरो आफ्नो पर्सनालिटी पनि, मेरो आफ्नो व्यक्तिगत पर्सनालिटी हेर्दाखेरि पनि म अलिकति यो कन्ट्रोभर्सीबाट अलिकति टाढा जाने खाले मान्छे छु। सकेसम्म आफ्नो नेचर पनि छैन त्यस्तो, अनेस्टली भन्दाखेरि जस्तो पनि गीत आउँदैमा गाइहाल्दिनँ म।
धेरै छनौट गर्नुहुन्छ।
मेन चाहिँ छनौट गर्नुको एउटा मात्रै मुख्य भनेको चाहिँ मेरो शब्द हुन्छ। सङ्गीत त कोही सङ्गीतकारले पनि मेरो काम नराम्रो होस् भनेर कसैले पनि गरिसकेको हुँदैन। इभन राइटरले नै, लिरिसिस्टले पनि लेख्न त लेखिसकेको हुन्छ, तर आजभोलिको हजुरले भनिसकेको जस्तै ट्रेन्डिङतिर जाँदाखेरि, हजुर भाइरलतिर जाँदाखेरि कहिलेकाहीँ समाजमा अपाच्य शब्दहरू पनि हामीले भेटिराखेका हुन्छौँ नि त।
भाइरल हुनु पऱ्यो होइन।
त्यो भएर त्यो कुराहरूलाई सेन्सर गर्ने, हटाउने कुरा चाहिँ रहन्छ। बाँकी आफूले गाउन सक्ने आफ्नो रेन्ज कति छ त्यो हेरेर, अब जस्तै मलाई कसैले एकदम हेभी पप गाना दिस्यो गाउँछु भनेर मात्रै पनि हुँदैन। सङ्गीतकारको एउटा त्यसमा एउटा दुःख मिसिएको हुन्छ, लिरिसिस्टको एउटा दुःख हुन्छ त्यसमा होइन। त्यो भएर आफूले सक्दासम्म मैले न्याय गर्न सक्छु, म यो गानालाई चाहिँ म न्याय गर्न सक्छु है भन्नेको गीत चाहिँ म नाइ भन्दिनँ। बाँकी कुरा
जस्तै यी गीतहरू तपाईँले गाइरहँदाखेरि भनौँ न, तपाईँ त अब क्लासिकल गीत गाउने नै पऱ्यो, यो गीत गाउँदाखेरि तपाईँ जस्तै त्यो गीत त्यो शब्दमा भुल भनौँ न, त्यो शब्दसँगै आफू डुबेर कहिले गाउँदा गाउँदै आँसु झरेको अथवा होइन त्यो पलहरू छ कि छैन?
थुप्रै थुप्रै छन् हजुर। म चाहिँ फेरि मलाई एकचोटि एउटा याद छ, बाटोमा हिँडिराखेकी थिएँ अनि एकजनाले झ्याप्प रोक्नुभयो कि प्रेक्षाजी भन्नुभयो। हजुर भने, मैले हजुरको गीतहरू कति हेरिराखेको हुन्छु, म तपाईँलाई एउटा रिक्वेस्ट गर्छु भन्थ्यो। हजुर भन्छु न भने। त्यसपछि चाहिँ हजुरले खालि किन एकदम दुःख भएको मात्रै गीत गाउनुहुन्छ, प्लिज अब अलिक रमाइलो खाले गीत पनि गाउनु न है भनेर भन्थ्यो क्या। त्यो भएर मलाई चाहिँ मेरो नेचर पनि खासै अलिक गम्भीरै टाइपको छु क्या म, मतलब एकदम चुलबुले त एक किसिमले आफ्नो छुट्टै भयो होइन, तर यस्तो रमाइहाल्ने त्यस्तो भन्दा पनि गीतहरूमा चाहिँ प्रायः सेन्टिमेन्टल गीत गाइराखेको भएको भएर रेकर्डिङमा सेन्टिमेन्टल गीत भइसकेपछि अटोमेटिकल्ली त्यो भाव विह्वल त भइहालिन्छ, भएको छ त्यस्तो पनि।
भइहाल्छ। ओके, यो अहिले हामी संवादमा अब यसरी दुईवटा गायक पनि हुनुहुन्छ, गायिका पनि हुनुहुन्छ, कम्पोजर पनि हुनुहुन्छ साथमा। एउटा गीत सुनौँ, त्यसपछि फेरि हामी कुराकानीलाई अगाडि बढाउँ। कोबाट सुरु गर्नुहुन्छ?
हजुर, हालसालै हिजो मात्रै रिलिज भएको गाना मागि हेरौँ आज, जुनमा चाहिँ सङ्गीत हाम्रो शिवराज गौतम दाईको रहेको छ, शब्द
सूर्य मरेठा,
सूर्य मरेठा दाईको छ, स्वरमा हामी दुईजनाको सुनिल दाईको र मेरो छ। यही गानालाई हामी थोरै गाउँछौँ है त यहाँ सम्पूर्णको लागि।
हस्, प्लिज।
सँगसँगै गाउँ।
स्टार्ट गर।
हस्। कसको माया कति लाग्छ मागे हेरौँ आज,
कसको माया कति लाग्छ मागी हेरौँ आज,
कसको माया कति लाग्छ मागे हेरौँ आज,
सम्बन्धको काँचो धागो बाँधी हेरौँ आज, बराबरी बराबरी
बराबरी बराबरी भयो भने भागे हेरौँ आज, कसको माया कति लाग्छ मागे हेरौँ आज।
भागी हेरौँ आज, कसको माया कति लाग्छ मागी हेरौँ आज।
धन्यवाद।
अब यो टाइपको छ।
कसको माया कति लाग्छ मागि हेरौँ आज, कसैलाई यो यस्तो माया माग्नु भएको छ कि छैन त?
मागेको छु नि, बच्चैदेखि जन्मेदेखि नै मायाको त हामी भोगी नै हुने सधैँभरि होइन, मागिन्छ नि।
है, आशा हुन्छ।
हो नि,
के छ सुनिलजी यो माया?
अब यो गीत सङ्गीत भनेकै अब एउटा सङ्गीतकारको होस्, लिरिसिस्टको होस् होइन, यो एउटा भावना जोडेर चाहिँ सिर्जना हुने चिज हो। अब यो चिजहरू त जीवनमा चलिरहने आइरहने कुरै हो। मायाको कुरा त अब तपाईँको हामी सबै मायाको भोगी हौँ। त्यही कारणले यो कति कुरा त अब यसलाई अलि डेप्थमा सोच्ने हो भने यो मायाकै वरिपरि हरेक चिजहरू घुमिरहेको हुन्छ।
हाम्रो गौतम सर के भन्न चाहनुहुन्छ मायाको बारेमा, के भन्न चाहनुहुन्छ?
लकिली म चाहिँ एकदम भाग्यमानी छु जस्तो लाग्छ होइन। मैले चाहिँ माया माग्नु परेको छैन कि पाउँछु।
कति राम्रो।
आफै पाउनुहुन्छ भाग्यमानी धेरै। जस्तै प्रेक्षकजी, जस्तै तपाईँ भनौँ न सानैदेखि अघि नै भनिसक्नु भएको छ, धेरै नेपालको रियालिटी सोहरूमा जानुभएको छ, तर अलिकति भनौँ न तपाईँले विनर हुनुभएको छैन होइन, प्रयास तपाईँले धेरै गर्नुभएको छ। पछिल्लो समय यो रियालिटी सोहरूलाई लिएर अलिकति विवादित कुराहरू चाहिँ आइरहेको छ होइन, यसमा चाहिँ जसको पैसा छ उही विनर हुन्छ भन्ने खालको पनि बाहिर सुनिन्छ। तपाईँलाई चाहिँ यो लाग्छ कि लाग्दैन कि यो सत्य हो अथवा होइन?
नबोलौँ कि क्या हो, यो विषयमा नबोल्नु मिल्दैन। होइन, यस्तो हो, वाद विवाद भन्ने कुरा हरेक कुरामा हुन्छ, सब कुनै पनि कुरा चाहिँ वाद विवादमा अछुतो चाहिँ छैन जहाँसम्म मलाई लाग्छ। त्यही भएर जे कुराले हाइप पाउँछ नि, जे कुरा एकदम फेमस हुन्छ त्यहाँनिर वाद विवाद अटोमेटिकली आउँछ जस्तो लाग्छ, हो कि भन्छ त।
विवाद आउन सक्छ।
त्यही भएर हामी पहिले पहिले वास्तवमा यति राम्रो रियालिटी सोहरू पाएको पनि त थिएनौँ नि नआउँदासम्म त।
पहिला
मान्छेहरू कति मान्छेहरू गाउँमा जसले एकदम मिठो गाउन सक्नुहुन्छ, जोसँग एकदम लुकेको प्रतिभा छ, त्यसलाई त हामीले उजागर गर्ने ठाउँ पनि त पाएका थिएनौँ नआउँदासम्म। यस्तो रियालिटी सोज आयो, पायौँ, मान्छेहरू कति कति हामीले कसैले थाहा नभएको प्रतिभाहरू देख्न पायौँ होइन। हरेक कुरामा चाहिँ हामीले ड्रब्याक्स त सबै कुराको, केही कुरामा केही कुराको चित्त नबुझ्ला होइन, ड्रब्याक्स हुँदा हुँदै पनि हामीले त्यसलाई पोजिटिभ कुरा चाहिँ एस्पेक्ट चाहिँ त्यसको के छ त भनेर हेर्दाखेरि सबै कुरा पोजिटिभ नै देखिन्छ। अब होइन, नेगेटिभ हेर्ने हो भने अब केही केही कुराहरू हुनसक्छ, कति कुराहरू आफूलाई चित्त नबुझ्न सक्छ, त्यो त भइरहन्छ होइन।
नेगेटिभ रूपमा यदि
त्यो भएर मलाई चाहिँ मेरो पर्सनल एक्सपिरियन्स सोधिसकेको छ भए चाहिँ म एकदमै धेरै एक्सपिरियन्स बटुलेँ, मैले धेरै गुरुहरूको साथ पाएँ रियालिटी सोजबाट। वास्तवमै मलाई आउट हुँदाखेरि पनि म जब भोइस अफ नेपालबाट मलाई याद भएछ, म जब मेरो भोइस अफ नेपालमा प्रिमियर थियो नि ब्लाइन्ड अडिसनको, त्यति बेला मेरो फलोवर्स यति धेरै बढिसक्यो कि यति धेरै बढिसक्यो, मैले भर्खरै सानै थिएँ त्यति बेला है, अनि त्यहाँबाट मेरो एउटा रेकग्निसन मैले पाएँ नि त, रेकग्निसन पाएँ। त्यसपछि बिस्तारै बिस्तारै यो साङ्गीतिक माहौलमा मेरो त कोही पनि होइसिन्थेन, म त I was totally alone यो इन्डस्ट्रीमा। त्यसपछि बिस्तारै बिस्तारै सङ्गत भयो, चिनजान भयो, मान्यजनहरूको साथ पाएँ मैले, दाईहरू जस्तो होइसिन्छ नि त साथ दिने सधैँभरि, हो त्यस्तो यो पाएको छु मैले रियालिटी सोबाट।
भने चाहिँ काहीँ न काहीँ चाहिँ विवाद जे जस्तो भए पनि होइन, त्यो प्लेटफर्मले गर्दा एउटा भनौँ न पब्लिकमा चिन्ने मौका त दिएको छ नि त होइन।
दुखेसो छैन मेरो लागि चाहिँ दुखेसो छैन। हो नि, एकदमै सबै कुराको अब नेगेटिभतिर मात्रै जाने हो भने त सानो सानो कुरामा पनि खोट भेटाइन सक्छ होइन, त्यतातिर चाहिँ म जानै चाहदिनँ सर, मैले राम्रै पाएकी छु।
जस्तै तपाईँले चाहिँ भनौँ न तपाईँ त सङ्गीत सिक्नु भएको छ होइन, तपाईँले धेरै भन्न तपस्या गर्नुभएको छ सङ्गीतमा होइन, तर पछिल्लो समय जुन भाइरलको नाममा चाहिँ यो भनौँ न साङ्गीतिक क्षेत्रमा 2-4 दिन भाइरल भएर आउने, 2-4 दिन बस्ने, फेरि गायब हुने खालको प्रविधि पनि बढ्दै गइरहेको छ।
हजुर,
तपाईँलाई चाहिँ के लाग्छ, यो प्रविधि सही हो अथवा यसलाई अलिकति निरुत्साहित गर्नुपर्छ कि जे छ ठिक छ, जसले नि मौका पाइरहेछ त्यो राम्रै भइरहेछ, के लाग्छ तपाईँलाई?
म धेरै यो विषयमा जानेर बोल्ने खाले यस विषयको विज्ञ त होइन हेर्छु हजुर है, मलाई माफ गरिदिनु होला मैले कतै बोल्दा बोल्दै त्रुटि गरेँ भने। मलाई चाहिँ कस्तो लाग्छ भने
पहिले गालीबाट बच्नु।
गालीबाट बस्ने भन्दा पनि यति चाहिँ लाग्छ कि सङ्गीतलाई सबैले पूजा गर्नुपर्छ, सङ्गीत चाहिँ सिक्नुपर्छ, सङ्गीतलाई चाहिँ मान्नुपर्छ, ढोग्ने कुरा हो यो भनेको। यत्तिकै मान्छे गायक गायिका बन्नु हुँदैन, यत्तिकै सङ्गीतकार लिरिसिस्ट यो भनेको कला हो नि त, हामी त कला क्षेत्रमा छौँ, त्यही भएर यसलाई इज्जत चाहिँ सबैजनाले गर्नुपर्छ।
भाइरल हजुरले भने जस्तो भाइरल उपाधि दिएर मान्छेहरूलाई कतिजनालाई फेरि कस्तो हुन्छ भने यो भाइरल भन्ने कुरा एकदम गलत जस्तो पनि लाग्छ। मतलब के सेन्समा भने एउटा हाम्रो नामै नलिउँ होइन, एउटा हाम्रो गायिका हुनुहुन्छ कि एकदम चलेको गायिका, उहाँलाई चाहिँ भाइरल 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 भन्नुहुन्छ कि भाइरल पनि भाइरल भनेको त केही सीमित समयको लागि हुनुहुन्छ क्या, आउनुहुन्छ कतिजना। यहाँ चाहिँ मेन मिडियाको पनि कति कुराहरूमा दोष छ क्या, उकास दिनुहुन्छ। हजुरले हजुर पढ्नुभयो कि पढ्नु भएन थाहा छैन हजुर होइन, उकासी दिनुहुन्छ। मिडिया नै पनि त यो भाइरल भयो उसको चाहिँ इन्टरभ्यू लिनुपर्छ भनेर सबैजना एकैतिर कुद्नु भएको हुन्छ, जमातै त्यतै हुन्छ नि त होइन। त्यो भएर एउटा कुरा चाहिँ कस्तो लाग्छ भने यदि कोही मान्छेले आफूलाई लक हो नि त, यो कति कुरा त लकमा पनि भर पर्छ, दाइले भन्छ जसरी अब लक छ उहाँको गीतै चल्दियो, उहाँ रहर थियो गीत चल्दियो, जसरी भए पनि गीत चल्यो, गीत चल्यो, उहाँको डिमान्ड बढ्दै गयो, उहाँले आफूलाई त्यसमा स्थापित गर्दै जानुभयो भने त त्यसलाई भाइरल भनिराख्नु मिलेन क्या। अहिलेसम्म पनि म 4-5 वर्ष भइसक्यो कि एकजना सिङ्गर हुनुहुन्छ, 4-5 वर्ष भइसक्यो यसरी मार्केटमा यस्तो राम्रो राम्रो सबैजनालाई खुसी पारेर उहाँकै गीत सुन्न रुचाइसिन्छ भने त सुन्न दिसेन, उहाँले पनि त पाउनु पऱ्यो नि त्यति गर्न त, किन भिराउनु होइन।
तर भाइरल ट्याग उहाँले भिडिरहनु भएको छ।
मैले यति भन्छु, जो भाइरल भए पनि जसरी इन्डस्ट्रीमा आए पनि आफ्नो कलालाई चाहिँ इज्जत गर्नुपर्छ। हेर्नुहोस् मेरो चाहिँ त्यही छ,
सुनिलजीको चाहिँ के छ यसमा धारणा?
अब यो भाइरलको विषय अलि गहकिलो नै छ,
गम्भीर हो।
तपाईँ त झन् आफ्नो जनर नछोडेर अडिग हुनुहुन्छ,
गम्भीरै छ। होइन ठिक छ। अब तपाईँको फाइनेन्सियल रूपमा अब गाउँतिर रहेको लुकेको प्रतिभाहरूलाई मौका दिनुहुन्छ, तर मौका दिँदाखेरि सही सलामत युज भयो, इन्डस्ट्रीमा टिकिरह्यो भने त एकदम बेटर पनि हुन्छ। कतिजना त्यसरी नै भाइरलबाटै त्यो प्लेटफर्मबाट आएर अझै पनि इन्डस्ट्रीमा हुनुहुन्छ, तर 90% चाहिँ अब 5-7 वटा 10 वटा गर्नुहुन्छ, हराउनुहुन्छ।
टिकिरहनु भएको छ।
किन हराउनुहुन्छ अब त्यो
उहाँहरूकै भविष्यको लागि पनि यो एकदम घातक हो क्या। फेरि ल्याउने मान्छेले चाहिँ एकदम they should be very much sensitive के त्यसको कुरामा चाहिँ।
घातक हो। सोच विचार गरेर लङ टर्म चल्न सक्ने नसक्ने सम्भावना हेरेर, अनि अब कस्तो टाइपको गीत उसलाई सुट गर्छ, कुन जोनरको मान्छे हो त्यो सेलेक्ट गरेर त्यही जोनरमा स्थापित गराउनलाई कोसिस गरियो भने त्यो राम्रो पनि हुन्छ।
हो हो
कति अब नामै नभनौँ, कति अब भाइरल भएर आएर अझै पनि इन्डस्ट्रीमा राम्रो गरिरहनु भएको छ।
हो,
अब कोही अब ट्रेन्डिङमा दुईवटा तिनवटा गीत ट्रेन्डिङमा आएर उहाँको अब नाम निशान पनि छैन, अब त्यस्तो पनि छ।
कोही भाइरल भएर ट्रेन्डिङमा आएर नि बेपत्ता हुनुभएको छ।
अब यो अरू उहाँले भने जस्तो हरेक चिजमा नेगेटिभ र पोजिटिभ दुवै चिज आउँछ। अनि यो अब नेगेटिभतिर हामी नसोचौँ, जे हुन्छ पोजिटिभ सोचौँ।
पोजिटिभै झन् बी पोजिटिभ होइन।
हाम्रो चाहिँ टिमै पोजिटिभ परेछ क्या।
अनि अब समग्रमा नेपाली सङ्गीत गीत सङ्गीतलाई माया गरौँ। अब यसलाई व्यापारभन्दा पनि यसलाई एउटा सिर्जना, एउटा कला हो। यो कलालाई चाहिँ सबैले मेहनत गर्नै पर्छ। म नि जुन लेभलबाट आइरहेको थिएँ, आज म दिन प्रतिदिन म योभन्दा अब आउने कन्टेन्ट योभन्दा बेटर दिनुपर्छ भन्नेमा चाहिँ म एकदम कन्सियस छु।
के छ हाम्रो शिव सरको धारणा चाहिँ के छ यसमा?
भाइरलकै विषयमा भन्नुभयो, त्यही हो। भाइरल सुनिल सर प्रेक्षा दुवैजनाको नै कुरालाई सापेट लिँदाखेरि चाहिँ राम्रोको लागि चाहिँ राम्रै छ होइन। नत्र भए अब जसले अलिकति सर्टेन कुरालाई लिएर अथवा एउटा फाइदाको लागि गरिदिनु भएको छ भने त्यो चाहिँ अलिक घातक नै हुनसक्छ। र अरू कुरा चाहिँ सङ्गीतको लागि पनि एउटा बाटो छ कि हामीले धेरै फराकिलो बाटो हिँडिसकेपछि मात्रै एउटा लक्ष्यमा पुग्न सक्छौँ। भाइरलले चाहिँ के गरिदिन्छ भन्छ भने एकैचोटि सतहमा रहेको मान्छेले माथि ल्याइदिन्छ होइन, त्यसका हजारौँ भोगाएपछि आएर सक्सेस हुने हो नि त। र भाइरलले चाहिँ सिधै तपाईँ टपमा राखिदिन्छ अनि फेरि सिधै तल जाँदाखेरि ऊ फ्रस्ट्रेसन हुनसक्छ कि।
त्यसले अलिकति लाइफ पनि ड्यामेज।
हो हो, त्यो पाइला चल्न जान्दैन उसले। त्यही कारणले गर्दाखेरि सोचेर सबैजनाले अलिकति ध्यान दिएरै चाहिँ यो कुराहरूलाई चाहिँ अगाडि ल्याउँदा राम्रो हुन्छ जस्तो लाग्छ।
जस्तै प्रेक्षाजी, तपाईँले अहिलेसम्म तपाईँले जति पनि गीत गाउनु भएको छ त्यसमा बेस्ट चाहिँ कुन गीत लाग्छ तपाईँलाई?
गाह्रो पऱ्यो होला।
बेस्ट भन्दा पनि सिर्जना आफैमा एकदम 100% सफल हुन्छन् हेर्छु मेरो लागि होइन। मैले गाइसकेपछि अथवा अरूहरूको सिर्जना पनि, सिर्जनामा यो राम्रो यो नराम्रो भन्दा पनि
तपाईँले कसैले ह्याप्पलाई एउटा गीत गाउनुहोस् न भन्दा तपाईँको दिमागमा आउने गीत
सबै ओके। मेरो दिमागमा अहिले ठ्याक्क भन्दाखेरि मेरो दिमागमा दुईवटा गीत आयो, गाइदिउँ दुइटै।
ल गाइदिनु, एउटा चाहिँ गाइदिनु, दुईवटा त भन्दैन हामी, एउटा चाहिँ गाइदिनु।
म यसको थोरै ब्याकग्राउन्ड बताउन चाहेँ।
हजुर।
मैले साधना त गरिराखेकी थिएँ, मैले सङ्गीतलाई कहिले पनि छोड्छु भनेर मैले सोच्दा पनि सोचिनँ हेर्छु है। तर पनि कस्तो हुन्छ भने त्यही हो, हामी मिडल क्लास लेभलको फ्यामिली बिलङ गर्ने मान्छे चाहिँ सबै कुरा चाहेर पनि भनेको जस्तो हुँदैन, यहाँहरूले बुझिहाल्छ। स्ट्रगलिङ फेजमै थिएँ म, गीत आफ्नो रियाज गरिराखेकी थिएँ, ठिकै छ भइरहेको छ भनेर मलाई धेरै आश पनि छैन सङ्गीतबाट। म रमाउँछु, म गीत गाउँदाखेरि आफै रमाउने भएको भएर पनि मैले सङ्गीत छोड्नै सकेको छुइनँ। त्यति बेलामा एकजना आदरणीय सर्जक आइस्यो, ल यो गीत प्रेक्षाले गाउँछ भनेर भन्छ होइन। अनि हुन्छ, म त झन् खुसी, गीतै खोजेँ, गीत गाउने मान्छेलाई गीत दिँदाखेरि अफकोर्स पनि खुसी भइहालिन्छ। खुसी भएँ, दिस्यो, यति राम्रो रेस्पोन्स गरेछ, यति राम्रो पोजिटिभ मलाई पोजिटिभिटी दिस्यो है, मैले गर्न सक्छु नि, आइहाल्छ नि, बिस्तारै बिस्तारै हुन्छ सबै थोक भनेर। यति मलाई यति धेरै माया गर्ने, यति धेरै सम्हालिदिने क्या, ठिक छ त, एउटा भएन भने के भयो त, अर्को त हुन्छ, हामी छौँ त, हामी छौँ, हामी हुँदासम्म आत्तिनु किन पर्छ र भन्ने मान्छे मैले पाएकी थिएँ कि बिचमा। जो मान्छे चाहिँ मेरो साइडमा बस्दै हुन्छ सुनिल दाई, साँच्चीकै उहाँले एकदमै मलाई यति धेरै साथ दिसेको छ नि यो बिचमा। त्यो भएर दाइले म दाइभन्दा म धेरै सानी, मलाई त बहिनी नै भन्छिन्छ, म पनि दाइ नै भन्छु होइन। यति धेरै जगेर्ना गरिसकेको छ दाइ। एकजना दाइलाई म कहिले पनि छुट्याउँदिनँ मेरो सङ्गीतको करियरको कुरा गर्दाखेरि। अर्कोजना भइसिन्छ उहाँ सबैतिर उहाँ चाहिँ त्यो हुन्छ नि मुसिकट्ट कि अल इन वान कि, भिडियोमा पनि दाइलाई आइडिया हुन्छ है, यता गर्नु यसरी गर्नुपर्छ है नानी भन्छिन्छ, शब्दमा पनि यस्तो यस्तो हुन्छ है, यस्तो फेरि भाइरल हुने चक्करमा यस्तो अलिकति भनेर भन्छिन्छ कहिलेकाहीँ, सल्लाह सुझाव सँगसँगै उहाँ चाहिँ सबै अल इन वान भइसिन्छ। मैले अर्को छुटाउनै नआउने नाम भनेको चाहिँ मित्र केसीजी, उहाँले पनि, उहाँ चाहिँ सङ्गीतकार भइसिन्छ। मैले उहाँको धेरै गीतहरू गाएकी छु होइन, यति मिठो सङ्गीत गर्सिन्छ उहाँले, लिरिसिस्ट पनि होइसिन्छ उहाँ। त्यो भएर उहाँहरू दुईजनाको गीत चाहिँ मलाई, उहाँको पनि एउटा गीत याद आइराखेको छ, उहाँको पनि एउटा गीत याद आइराखेको छ, छोटो छोटो चाहिँ।
आज सुन्नुपर्दैछ, छोटो छोटो भयो नि।
फर्स्टमा चाहिँ मलाई एकदमै धेरै लो फिल भएको बेलामा सङ्गीतमा मलाई उठाउने दाई सुनिल दाई, उहाँकै एउटा गीत गाएँ, जो अघि भन्छ दाइले मेरो लक भन्छ, त्यो मेरो लक थियो दाई, हजुरको लक भन्दा पनि त्यो मेरो लक थियो। केवल तिमी हौ भन्ने गीत थियो, त्यसमा विशाल निरौला दाई अनि मेरो सङ्गीत मेरो स्वर थियो, अनि सङ्गीत पनि विशाल दाईकै हो, सङ्गीत पनि विशाल दाईकै छ। अनि दाईको चाहिँ सबै परिपाटी मिलाउने प्लस भिडियो प्लस दाईको युट्युब च्यानलमा छ यो गाना। दाइले मैले नै गाउँ कि मैले एक्लै गाइदिउँ। यसको थोरै पार्ट यो टिकटकतिर रिल्सतिर एकदम रुचाइदिनु पनि भएको थियो, त्यही गाएँ त।
हस्।
तिम्रो लागि म छु है माया, मेरो लागि तिमी, वर्षौँ वर्ष बिते नि माया हुने छैन कमी, तिम्रो लागि म छु है माया, मेरो लागि तिमी, वर्षौँ वर्ष बिते नि माया हुने छैन कमी। यो गीत थियो दाइसँग भएको चाहिँ। मित्रजीसँगको चाहिँ अस्ति भर्खर रिलिज भएको छ यो पनि, मौसम भन्ने गीत दाइकै युट्युब च्यानलमा, लकिली दाइकै युट्युब च्यानलमा छ मौसम भन्ने गीत। त्यो गीत पनि एकदमै राम्रो है, मैले गीत भनिसक्दाखेरि त्यो पनि झट्ट सम्झिन्छु। अनि मित्रजीप्रति त म सधैँ कृतज्ञ छु है त। त्यसको पनि मैले एउटा थोरै पार्ट गाएँ। मेरो मनको बगैँचामा तिमी फुलिदेऊ, भमरा भई वरिपरि तिमी डुलिदेऊ, मेरो मनको बगैँचामा तिमी फुलिदेऊ, भमरा भई वरिपरि तिमी डुलिदेऊ। यसमा चाहिँ मेल भोकल हाम्रो रञ्जन राईजीको रहेको छ। Thank you so much.
यस्तै यस्तै सबै भनौँ न माया प्रीतिको बारेमा गीत गाइरहँदाखेरि होइन, तपाईँ अब यति राम्री पनि हुन्छ, सोसल मिडियामा चाहिँ हुन्छ नि त, यस्तो गीत गाइरहँदा मायाकै गीत गाइरहँदा यस्तो माया माया होइन प्रपोज आउने हुन्छ नि त, अब केटी मान्छे भएपछि अलिकति धेरै, यो चाहिँ कति आउँछ तपाईँलाई?
माया गरिदिने मान्छेहरू पनि धेरै हुनुहुन्छ, त्यसको लागि म सधैँ आभारी छु। माया हामीलाई एकदमै धेरै चाहिन्छ पनि, त्यसैले हो हामीलाई हौसला दिने। अझै मैले यति धेरै मान्छेहरूले मलाई माया गरिराखेको छ, मलाई मेरो कामबाट खुसी भइराखेको छ भनेपछि हामीलाई झन् त्यसले उत्साह दिन्छ। त्यो भएर होइसिन्छ पनि अझै धेरै भइराख्छ, जसले माया गर्दै होइसिन्छ गरिराख्छ अन्त्यसम्म।
जस्तै यस्तो गीत भनौँ न, तपाईँ गीत सुनेर हुन्छ नि कुनै चाहिँ अलिकति धेरै भनौँ न क्रेजी हुने होइन, तपाईँलाई अलिकति म प्रपोज गर्ने भनेको हुन त अब केटी मान्छेको भने धेरै आउन सक्छ होइन, त्यस्तो कहिले आएछ म्यासेजबाट तपाईँलाई प्रपोज आउने यताउता?
हजुर,
अहिले नभनौँ होइन, तपाईँको लाइफमै फेरि अहिले भन्दाखेरि तपाईँ पर्सनलमा गएको जस्तो होला होइन?
होइन ठिक छ। होइन प्रपोज भन्दा पनि खोइ है दाइ मलाई त आएन क्या। होइन मैले चाहिँ कसरी ह्यान्डल कस्तो भने प्रपोज डाइरेक्ट कसैले पनि I love you, म त तिमीसँग बिहे गर्न चाहन्छु भनेर मलाई चाहिँ भनिरहेको छैन अहिलेसम्म। अब कुरा गर्दै जाँदाखेरिको क्रममा चाहिँ मैले त्यसरी ह्यान्डल गर्ने भएको भएर हो कि त्यसरी डिपली त मलाई अहिलेसम्म त्यस्तो थाहा छैन। सायद म मेरो ह्यान्डलिङ क्यापेसिटी अलिक राम्रो छ होला कि त्यसरी डाइरेक्ट चाहिँ।
त्यस्तो डाइरेक्ट I love you भन्न चाहिँ कसैले हिक्मत गरेनन्।
हजुर हजुर।
ओके, कार्यक्रमको अन्त्यतिर पनि छौँ होइन, जाँदा जाँदै आम दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो सुनिलजीबाट?
हामी अब अलिकति हाम्रो टर्निङ पोइन्ट अन्त्यतिर गयो। हामी अहिले चाहिँ यो मागि हेरौँ आज भन्ने नयाँ गीत रिलिज भएको छ। यो गीतलाई चाहिँ सबैले माया गरिदिनु होला। यसमा थोरै मैले बोल्न चाहेको र कम भएको जस्तो भिडियो टिमको अलिकति कम भयो जस्तो लाग्यो। यो गीतको भिडियो चाहिँ हाम्रो साजन कट्टेल सरको डिरेक्सनमा रहेको छ भने यसमा क्यामराम्यान हाम्रो दिनेश पराजुली हुनुहुन्छ भने अनि यसमा चाहिँ हाम्रो अभिनयमा हुनुहुन्छ सन्तोष बानिया र अनिता गिरी हुनुहुन्छ। हामी यो टिम सबैले नै मिहिनेत गरेका छौँ। हामीले एक लेभलको सिर्जना चाहिँ अलिकति मिठो छ, सम्भावना छ, मिहिनेत गरौँ भन्ने हिसाबले गरेको कारणले सायद।